लड्दैन के गर्नु। नमस्ते सबैलाई। र म आज है हाम्रो खरसाङ बजारमा क्याम्पेन गर्दै गर्दै आइपुगेँ र आज यहाँ 20 नम्बर वार्ड, हाम्रो यो टिस्टा होटलको छेउमा 20 नम्बर वार्ड आइपुग्दाखेरि मैले एक वर्ष अगाडिदेखि, एक वर्ष प्रायः लगभग भयो होला, यो एउटा भिआइपी रोड तपाईँले हेर्नुभयो भने उता ताज होटल, यहाँ टिस्टा होटल, कक्रेन पहिला, अहिले टिस्टा होटल। अनि यत्रो बिजी रोड, यहाँ हेर्नुहोस् गाडी कुदेको, गाडी कुदेको हेर्नुहोस्, यहाँ बिजी रोड एभ्री डे नै अब यो यसरी नै गाडी कुदिरहन्छ। र यहाँनिर तपाईँहरूले हेर्नुहोस्, यो अलिकति अगाडि है, यो तपाईँले हेर्नुभयो भने यो एक वर्ष भयो यो भित्के मतलब उयो भएको, पहिरो गएको। र हाम्रो प्रशासन अब अहिलेसम्म यस्तो फेलियर, जुन चाहिँ प्रशासनले चाहिँ आज एउटा नाति यति साह्रो सानो पहिरो पनि बनाउनु सक्दैन, उहाँहरूकोमा फन्ड छैन अरे। अनि त्यो थोत्रे व्यवस्था चाहिँ किन लिएर बस्नु भएको तपाईँहरू अहिलेसम्म? एउटा नाति हो, यत्रो घरहरू पनि ड्यामेज हुनसक्छ यसले, डेली यस्तो बिजी बाटो छ। अनि यो हाइवे जतिकै हो यो सिलगढीको बाइपास रोड, दार्जिलिङको डल्लै एकदमै इमर्जेन्सी भिआइपी रोड यो जान्छ। र तपाईँहरू एउटा सानो यो रोडधरि बनाउनु नसक्ने व्यवस्था लिएर चाहिँ आज तपाईँहरू गर्व गर्नुहुन्छ, सरकारसँग मिलेर काम गर्ने, हामी त डेभलपमेन्ट गर्ने। छोडिदिनुहोस् त्यो नयाँ बजारको रोडमा त्यो कामै नलाग्ने रोडमा पनि तपाईँहरूले मजाले ठिकै छ, तर यो त एटलिस्ट त्यत्रो चाहिँ फन्ड छ। तर यहाँनिर आज यत्रो बिजी रोडमा, सिलगढीको बिजी रोडमा यत्रो यत्रो होटल्सहरू छ, यहाँ यत्रो घर परिवार छ, पहिला पनि यहाँ ठुलो पहिरो गएको पर र तपाईँहरूले यहाँ बिजी रोडमा जुन चाहिँ एक्सिडेन्ट हुनसक्छ एनी टाइम पनि, कसले जिम्मेवारी लिन्छ? किनभने हामीले यहाँ देख्दैछौँ कन्जेस्टेड हुँदैछ बाटो, होइन, एभ्री डे नै बाटो कन्जेस्टेड भइरहेको छ, दुईवटा गाडी छिर्दैन यहाँ, लु हेर्नुहोस् बाटो गाडी छिर्दैन। त्यसले गर्दाखेरि हामी प्रशासनलाई, पब्लिकलाई भन्न चाहन्छौँ, तपाईँहरू यस्तो थोत्रे व्यवस्था चलाउने मान्छेहरू र पार्टीहरू अहिलेसम्म पनि तपाईँहरूले राख्दैछ र उनीहरूको अहिले पनि भनाइ के छ, कसरी चाहिँ भन्छ उनीहरूले कि हामी सरकारसँग मिलेको, हामी डेभलपमेन्ट गर्ने अरे। र डेभलपमेन्ट कि आफ्नो घरहरू जाने मात्रै डबल डबल बाटो बनाउनलाई डेभलपमेन्ट, र जनता हिँड्ने बाटो भिआइपी रोड, यहाँ हेर्नुहोस् दुईवटा गाडी छिर्दैन यहाँनिर, र यहाँनिर नानीहरूको आगा नै हो यो भनौँ न। अनि यहाँनिर एक्सिडेन्ट हुनसक्छ गाडी जुन प्रकारले छिर्दैछ। र अहिले पर्खेको पनि यो एक महिना भइसक्यो। र म एकदमै यो तपाईँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, प्रशासनलाई पनि यो एकदमै छिटोभन्दा छिटो तपाईँहरूले पहल गर्नुपर्छ। अब अहिले त यो इलेक्सनको मोडमा भयो र जनतालाई नै अपिल गर्न चाहन्छु, यो थोत्रे व्यवस्था चलाउने मानिसहरू, यिनीहरूले चलाउने सरकार, किनभने हामी देख्दैछौँ आज जुन चाहिँ प्रकारको आरक्षण, एउटा वुमनहरूलाई आरक्षण दिने बिलधरि तपाईँहरूको सरकारले रोक्ने सरकारलाई तपाईँहरूले प्रोटेस्ट गर्नुहुन्छ, न्याय दिने एउटा राम्रो हुने हाम्रो दिदीबहिनीहरूलाई। र तपाईँहरू आज जुन प्रकारको कुरा गर्नुहुँदैछ, हामी यस्तो हामी उस्तो, र सबैलाई म भन्न चाहन्छु, भारतीय जनता पार्टीको क्यान्डिडेटलाई चाहे खरसाङ होस्, चाहे दार्जिलिङ होस्, चाहे कालिम्पोङ होस्, जिताउनुपर्छ। र नै पहाडको जुन चाहिँ भविष्य छ, भोलिको दिनमा हामी विधानसभामा गएर पनि हाम्रो कुरा उठाउन सक्छौँ। र अब भोलि 4 तारिकको दिन जुन प्रकारको हाम्रो रिजल्ट आउनेछ, 4 तारिकको दिन, 23 तारिक हामी मतदान जुन चाहिँ गर्नेछौँ, भोटिङ गर्नेछौँ। र सबै जनतालाई खरसाङमा मेरो 3 नम्बरमा भोट हालेर यस्ता थोत्रे प्रशासन चलाउने व्यक्तिहरू र त्यो प्रशासन र बङ्गाल प्रशासन नै थोत्रे भएकोले गर्दा, बङ्गाल सरकारै थोत्रे भएकोले गर्दा आज हाम्रो यहाँको दाजुभाइहरू त डरले थुरथुर बोल्नु सक्दैन। अनि त्यसले गर्दाखेरि उहाँहरूले पनि केही भन्नु पनि सक्दैन। आज यत्रो कामधरि एक वर्षसम्म पनि गर्नु नसक्ने व्यवस्था चलाउने दाजुहरू, उहाँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको जुन प्रकारको व्यवस्था छ यो मैले भन्नै नपर्दा पनि आज तपाईँहरूले देखिरहेको छ, सबै खरसाङको डल्लै मान्छेले देखिरहेको छ यो कुरा। र यसलाई कुरा चाहिँ मैले एउटा तपाईँहरूलाई सुझाव मात्रै दिएको, जनतालाई एकदमै सम्झेर बुझेर तपाईँहरूले भोट हाल्ने हो। किनभने हामीले देख्दैछौँ पहाडको यस्तो लथालिङ्ग व्यवस्था त मैले यहाँ सानो आज यो खरसाङ बजार घुम्दा मात्रै देखेँ, अस्तिदेखि देख्दैछु कमानको गयो भने कमानमा कमान श्रमिकहरूको हालत हेऱ्यो भने उहाँहरूको कुरा एकछिन बुझ्यो बसेर सुन्यो भने एकदमै कसै पनि त्यो त्यहाँबाट उठेर जानु सक्दैन। र नेताहरू त झन् अब कस्तो खालको मानिसहरू चाहिँ हो, एउटा घरमा प्लास्टिक धरिदिनु नसक्ने, एउटा च्यादर धरिदिनु नसक्ने व्यवस्था छ उहाँहरूको। म एकदमै तपाईँहरूलाई आउने दिनहरूमा जुन चाहिँ 23 तारिकको दिन भोट हुन्छ, एकदमै तपाईँले सोचेर सम्झेर विपुल मतमा भाजपा क्यान्डिडेट र म खरसाङबाट सोनम लामा 3 नम्बरमा तपाईँहरूले भोट हालेर विजयी बनाइदिनु होला म विनम्र निवेदन गर्छु। धन्यवाद।